लोकतान्त्रिक प्रणालीको सुन्दर पक्ष निर्वाचनप्रति आम नागरिकको विश्वास बढाउन, मतदाता सहभागिता अभिवृद्धि गरी सदर मत प्रतिशत न्यूनीकरण गर्न र निर्वाचनलाई देशको आर्थिक समृद्धि र सुशासन कायम गराउने जिम्मेवार र जवाफदेही जनप्रतिनिधिहरू चुन्ने महान पर्वको रूपमा सम्पन्न गर्न उल्लेखनीय सहयोग पुग्न जानेमा आयोग विश्वस्त रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि निर्वाचन आयोगले यहाँहरूलाई मतदाता शिक्षाका लागि सद्भावना दूतका रूपमा कार्य गर्न समेत आग्रह गर्दछ। सद्भावना दूतका रूपमा तपाईहरूले कुनै दल वा उम्मेदवारको पक्ष वा विपक्षमा नभई आम नागरिकलाई मताधिकारको सही प्रयोग गर्न उत्प्रेरित गराउने र निर्वाचनको महत्त्व र नागरिक कर्तव्य सुसूचित गराउने भूमिका निर्वाह गरिदिन निर्वाचन आयोग यहाँहरूलाई हार्दिक अनुरोध गर्दछ। आजको डिजिटल युगमा यहाँहरूको प्रभाव अत्यन्त संवेदनशील, गहन र सघन छ। यहाँहरूको एक शब्द, एक दृश्य, एउटा भिडियो वा पोस्टले लाखौँ नागरिकसम्म सन्देश पुर्याउन सकिन्छ। मतदानको मिति, समय र प्रक्रियाको बारेमा सही जानकारी प्रवाह गर्न, पहिलो पटक मतदान गर्ने युवा पिँढीहरूलाई प्रेरित गर्न, महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायत सबै वर्गको सहभागिता प्रवर्धन गर्न तपाईँहरूको भूमिका निर्णायक हुन जानेछ।
यो तपाईँको यसमा जुम कसरी गर्ने हो? जुम कसरी गर्छ डिजिटलको भएर क्या त स्न्याप हान्ने थियो। होइन, यहाँबाट यता कताबाट यसरी जुम थिचिराखेको, जुम हुँदैछ कि कताबाट हो यहाँ?
मतदाता शिक्षाका क्रममा राजनीतिक तटस्थता, आचार संहिताको पालना र तथ्यमा आधारित सन्देश अनिवार्य शर्तका रूपमा रहन्छन्। निर्वाचनलाई भ्रम, भय वा निराशासँग होइन, उत्सव, जिम्मेवारी र गौरवसँग जोडेर प्रस्तुत गर्नु हामी सबैको साझा दायित्व र कर्तव्य हुन जान्छ।
भएन क्या त्यसले त
नयाँ मिडिया तथा सामाजिक सञ्जालमा फैलने गलत सूचना र अफवाहले लोकतन्त्रलाई कमजोर बनाउने आकलन गर्न थालिएको छ। हाल करिब 90% नेपालीहरू इन्टरनेट, सामाजिक सञ्जाल तथा नयाँ मिडियाको प्रयोग गरिरहेका छन्।
मिलाउनु।
यस्तो अवस्थामा आयोगका आधिकारिक सामाजिक सञ्जालमा जोडिन, आयोगका सामग्रीलाई लाइक, सेयर, कमेन्ट मार्फत विस्तार गर्न तथा यहाँहरूले तयार पार्नुभएको सकारात्मक तथा रचनात्मक सामग्रीको आफ्नो सामाजिक सञ्जालमा पोस्ट, रिपोस्ट, सेयर गरी आम मतदातालाई सही सूचना तथा जानकारी उपलब्ध गराई मुलुकको लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउँदै राष्ट्र, राष्ट्रियता र सार्वभौम सत्ताको जगेर्ना गर्दै देशको विकास, समृद्धि र सुशासनका आधार स्तम्भको रूपमा रहेको जिम्मेवार, योग्य र सक्षम जनप्रतिनिधि निर्वाचित गर्ने सार्वभौम सत्ता सम्पन्न नागरिकलाई सुसूचित र जानकार बनाउन यहाँहरूको अतुलनीय योगदान रहनेछ।
यति हो तिम्रो। थिचेर यही हो। ए अब यही
यहाँहरूको सक्रिय, जिम्मेवार र सृजनशील सहभागिताले नागरिकमा विश्वास बढाउने, निर्वाचनप्रति को अपनत्व सिर्जना हुने र लोकतान्त्रिक प्रणालीलाई अझ सबल तथा सुदृढ बनाउन ज्यादै महत्त्वपूर्ण हुन जानेछ। यहाँहरूमा रहेको विशिष्ट क्षमता तथा कलाकारिताको माध्यमबाट निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन र नागरिकको मतदान प्रक्रियामा सहभागिता बढाउन सहयोग गर्नुहुनेछ। निर्वाचन आयोग यहाँहरूसँग समन्वयात्मक सहकार्य र साझेदारी गर्न चाहन्छ। लोकतन्त्रको सुदृढीकरणका लागि हातेमालो गर्दै सक्रिय एवं सचेत साझेदारका रूपमा अगाडि बढ्न चाहन्छ। यही फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई सफल बनाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने छ भन्नेमा आयोग विश्वस्त रहेको बेहोरा अवगत गराउँदै पुनः यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।